मात्रै सीमित रहेका महिलाहरू संकल्प दार्चुलाको सहजीकरणमा सञ्चालित कार्यक्रमले परिवर्तन ल्याएको छ। कार्यक्रमले महिलाहरूमा आत्मबल बढ्नुको साथै सभा समारोहमा निर्धक्क भएर बोल्ने बनाएको छ। रामसिंह धामीको रिपोर्ट।
सिडाको आर्थिक सहयोग र संकल्प दार्चुलाको सहजीकरण तथा अक्सफाम टोसाले सीमा क्षेत्रमा रहेको नदीको पानीको सामूहिक प्रयोग गर्ने र दुवै देशका नागरिकहरूको सम्बन्ध सुधार गर्ने उद्देश्यले कार्यक्रम लागू गरेको थियो।
टोसा कार्यक्रमको मुख्य उद्देश्य भनेको सीमावर्ती महाकाली नदी किनारमा तटमा बस्ने बासिन्दाहरू जो जोखिमोन्मुख छन् र जो सीमान्तकृत छन्, जो विपन्न छन् र उनीहरूलाई चाहिँ महाकाली नदीको पानीको सामुदायिक सदुपयोग गरेर या नदीजन्य स्रोतको सदुपयोग गरेर आर्थिक सशक्तिकरण गर्ने र आर्थिक सशक्तिकरण गर्ने, महिलाहरूको आर्थिक सशक्तिकरण गर्ने, साथै महिला सशक्तिकरणमा छलफल केन्द्र चलाएर उनीहरूको सामाजिक सशक्तिकरण गर्ने र उनीहरूको नेतृत्व विकासको लागि पहल गर्ने मुख्य उद्देश्य रहेको।
संकल्प दार्चुलाले महाकाली नदी किनारको क्षेत्रमा महिला सशक्तिकरण केन्द्र गठन गरेको थियो। 24 घण्टा घरको चुलो चौकोमा सीमित हुने महिला अहिले समाजमा देखिएका विकृति विसंगतिका विरुद्ध आवाज उठाउने भएका छन्।
भेदभाव भने के हो, विभेद भेदभाव भने के हो भन्ने कुरा केही नजान्थे। यो समूह भएपछि हामीले त्यो जाने, हामीले चरीचरण यो वृक्षारोपण गरे, तलतिर चरीचरण बन्द गरे।
हामीलाई पहिले यो यहाँबाट आउने निवेदन हामीले यस्तो गर्दो उस्तो गर्दो हामीलाई थाहै थिएन। निवेदन लेख्न आउँदैन थियो सर। म पढे लेखेर पनि केही हुँदैन थियो, पढे लेखेको भन्ने पनि थाहा थिएन सर। अहिले पढे लेखेको कति नपढेको पनि थाहा छ सर, कतिको नपढेले पनि आफ्नो परिचय दिन्छन्, निवेदन लेख्छन्, सबै कुरा थाहा छ सर।
हामीहरूले अहिलेसम्म त केही त्यति थाहा हामीले पाएका थिएनौँ। अब अहिले यो भर्खर एक वर्ष जति भएछ हामीहरूले यो ओइक क्लास पढेर सिकेका केही ज्ञानमा आएको। अब नानबडो हामीले यसो यो गाउँघरमै बस्दा हिट्ट बोल्दा अलि नमाई सिकेका छौँ हामीहरूले।
संस्थाले सहयोग नगरे पनि समूहलाई सक्रिय गराएर काम गर्न सक्ने भएका छन्।